हार्दिक आभारी हुने थिएँ र म आफ्नो छोटकरीमा भनाइ राखिदिनका निमित्त दलित अधिकारकर्मी र लामो समय दलित आन्दोलनमा दलितको हक हितका निमित्त आवाज उठाउँदै आउनुभएको आदरणीय व्यक्तित्व गोपाल प्रसाद विश्वकर्माज्यूलाई म छोटकरीमा सम्बोधन गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यस विरोध सभाका अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू, यस सभामा उपस्थित मान्यज्यूहरू, पूर्व मान्यज्यूहरू र विशिष्ट व्यक्तित्वहरू र दलित अधिकारको लागि निरन्तर आफूलाई अभियानमा लाग्नु दाजुभाइ दिदीबहिनीहरू, म थोरै कुरा के राख्न चाहन्छु भने श्रीकृष्ण विकको हत्या सम्बन्धमा मलाई लागेको कुरा म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। म अरू कुरामा गइनँ। एकजना दलित युवा जो 21 वर्षको हुन्छ, गैर दलित युवतीसँग उसको प्रेम सम्बन्ध हुन्छ। लगभग 2 वर्षको चाहिँ सँगै लिभिङ टुगेदरमा बसेका हुन्छन्। सुन्नुहोस् है, सवाल एकदम गम्भीर छ। उनीहरू दुवैजनाको सल्लाह मिलो मतो दुवैजनाको इच्छाले वैशाख 2 गते दुई उनीहरूको विवाह हुन्छ। विवाह भएपछि उनीहरू एकदमै आनन्दमय दाम्पत्य जीवन बिताइरहेका हुन्छन्। हप्ता दिन 10 दिन नबित्दै फोन आउँछ, तपाईँसँग केही कुरा बुझ्नु छ। अब एकैचोटि यस्तो फोनले उनीहरू हच्किन्छन्, ल तपाईँ तुरन्त साधो बाटोमा आउनुहोस्, ठिकै छ, हामीले के गल्ती गरेका छौँ र स्वेच्छाले बिहे गरेका छौँ। साधो बाटोमा उपस्थित हुन्छन्। ऊमाथि सवाल गरिन्छ, तपाईँले उमेर नपुगेको बालिकासँग विवाह गर्नुभयो, त्यसकारणले तपाईँमाथि मुद्दा चल्छ। त हजुर ममाथि के मुद्दा चल्छ? नेपालको कानुनले व्यवस्था गरे अनुसार बाल विवाहको मुद्दा चल्छ भने र तपाईँ खुर्कोट जानुपर्छ। सवाल एकदम गम्भीर छ है। त्यहाँबाट उसलाई खुर्कोटको लागि हस्तान्तरण गरिन्छ। अब ठिकै छ, बाल विवाह मुद्दा चल्यो, मैले कानुन अनुसार गल्ती गरेँ, नेपालको कानुन त जसले पनि मान्नुपर्छ, ऊ पनि तयार भयो। तर त्यहाँ जब मुद्दा चल्यो, त्यो मुद्दा चाहिँ बाल विवाह नभइकन जबरजस्ती करणीमा मुद्दा चलाइएको हुन्छ। सुन्नुहोस् है, सवाल एकदम गम्भीर छ। अब जबरजस्ती करणी भनेको कस्तो अवस्थामा जबरजस्ती करणी भन्ने, जबकि दुईजना 2 वर्षसम्म लिभिङ टुगेदरमा बसेका छन्, राजी खुसीले बिहे गरेर सँगै श्रीमान श्रीमती रूपमा बसेका छन्, त्यस्तो सवाल पनि जबरजस्ती करणी हुन सक्छ, एक नम्बर कुरा है। र जबरजस्ती करणीमा मुद्दा चलाइन्छ र त्यो मुद्दा किन चलाइयो, कसरी चलाइयो भन्ने उनका आफन्तलाई पनि जानकारी दिइँदैन र रहस्यमय तरिकाले श्रीकृष्ण विकको शौचालयमा झुन्डिएर मर्यो भनेर चाहिँ न्युज आउँछ। त्यो न्युज पनि तुरुन्तै आउँदैन, एकदम हतोत्साहित भएको अवस्थामा एक दिन दुई दिन पछाडि मात्रै न्युज फ्ल्यास हुन्छ र आफन्तलाई जानकारी गराइन्छ। सुन्नुहोस् है, म तपाईँहरूलाई के भन्न चाहन्छु भने थुनुवामा रहेको कुनै पनि अभियुक्त त नभनौँ, थुनुवालाई पुलिसको 24 घन्टा निगरानी हुन्छ। योमा क्लियर हुनु, 24 घन्टा खाना खान जाओस्, सुत्न जाओस्, सुत्न हिरासतभित्र हुँदा पनि गार्ड हुन्छ, त्यहाँ 24 घन्टा मोनिटर गरिएको हुन्छ। शौचालय जाँदाखेरि पनि भित्र उसलाई, भित्र शौचालय छ भने शौचालय हिरासतभित्रका अन्य थुनुवाहरूलाई मोनिटर गरेर लगाइन्छ भने बाहिर शौचालय छ भने पनि बाहिर सुरक्षाको लागि गएका प्रहरीले चुकुल पनि नलाइकन, केही यसले बदमासी गर्छ भने चुकुल पनि आदि मात्रै उसलाई ठ्याक्कै ढाकिने गरी पुलिसले पहरा दिएको हुन्छ। माने कि मैले भन्न खोजेको कुरो, 24 घन्टा थुनुवालाई प्रहरीको नजर हुन्छ। यो एकदम निर्विवाद कुरा हो। र शौचालय बसेको बेलामा त्यो व्यक्ति जो आफ्नो स्वेच्छाले बिहे गरेका थिए, जसमाथि जबरजस्ती करणीको मुद्दा चलाइयो, झुन्डेर मर्यो भनेर चाहिँ न्युज आउँछ। अब हेर्नुहोस् कति गम्भीर कुरा छ। त्यो उसले केले झुन्ड्यो त? सर्ट अरे सर्ट खोलुन्जेल, घाँटीमा बाँधुन्जेल त्यो प्रहरीले के हेरेर बस्यो? किन त्यहाँ तुरुन्तै ऊमाथि रियाक्सन भएन? सुन्नुहोस्, एउटा सवाल छ त्यहाँ, सवाल एकदम गम्भीर छ। त्यस पछाडि घटना भयो, जानकारी नगराएपछि त्यहाँ नजिक केसले अब अर्को रूप लिन्छ भनेर हतार हतार हताशमा त्यो मृतकलाई जिल्ला पठाइन्छ। किन पठाइन्छ त? उपचार गर्न, जबकि त्यो मान्छे मरिसकेको छ। त्यही एउटा इलाकाले त्यो जिम्मेवारी लिन सक्दैन, उसको हैसियत हुँदैन त्यति ठुलो जिम्मेवारी। हिरासतभित्र मान्छे मर्नु भनेको ठुलो केस हो, चान्चुने केस होइन। त्यो पनि गैर दलित युवतीलाई एक दलित युवाले विवाह गर्दाखेरि भएको घटना हो, त्यो सामान्य घटना होइन। हेर्नुहोस् साथीहरू, अब त्यो घटना कसरी भयो, के भयो, कमसेकम हामीलाई हेर्न दिनुहोस् भन्दाखेरि यहाँबाट माननीयज्यूहरू जो राष्ट्रको एउटा नीति निर्माताहरू स्वयं जाँदा पनि त्यो फोटो पनि र त्यो ठाउँ पनि हेर्न दिइँदैन। ल ठिक छ, दिएन। अब व्यापक विरोध भएपछि र हाम्रा मान्यज्यूहरू सहित दलित अभियन्ताहरूको धरनाबाट एउटा कमिटी बन्छ। हेर्नुहोस् है, त्यो कमिटी के भन्छ त? कस्तो कमिटी भन्छ? जहाँ पुलिसमा घटना भएको छ त्यही पुलिसका अफिसरको नेतृत्वमा, डिआइजीको नेतृत्वमा 5 जना पुलिस मात्रै, न त्यहाँ कुनै वकिल हुन्छ न सम्बन्धित मान्छेको रिप्रेजेन्टेटिभ हुन्छ, त्यही प्रहरीहरूको नेतृत्वमा कमिटी बन्छ। ल सत्य तथ्य छानबिन गरेर रिपोर्ट आउँछ, रिपोर्ट आउनेछ अनि कारवाही गर्छ। सत्य तथ्य छानबिन अरे चोरलाई चोरी गरेको ठाउँमा त्यही चोरलाई ल अनुसन्धान गर भनेर दिएपछि त्यो सत्य तथ्य आउँछ। गम्भीर सवाल छ यहाँ, सत्य तथ्य आउँछ। र अन्तिममा निवेदन दिँदाखेरि निवेदन धरी लिइँदैन। किन लिइँदैन? नेपालको कानुन अनुसार कोही पनि कानुनभन्दा माथि कोही पनि छैन भने प्रहरी को ठुलो कुरो हो? प्रहरीमाथि किन मुद्दा चल्दैन? किन सरकारी वकिलबाट त्यो मुद्दा दायर भएन? किन अभि हाम्रो पीडितको भिक्टिमले मुद्दा दिँदाखेरि किन त्यो दायर भएन? सवालै सवाल, सवालै सवाल छ। 100% यो घटना जानी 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 प्रहरीले मारेको हो। यसमा कडा कारवाही हुनुपर्छ र हामी निरन्तर यसको लागि अगाडि बढ्नुपर्छ भन्दै यसको घोर विरोध र घोर भर्सना गर्दै म आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
सिन्धुली खुरकोटमा हिरासतमा रहेको श्रीकृष्ण विकको हत्या भएर एउटा राज्यको निकाय जुन यति संवेदनशील हुन पर्ने निकाय हो, जुन यति सुरक्षा हुन पर्ने ठाउँमा आज श्रीकृष्ण विक अन्तर्जातीय विवाह गरेको कारण आज प्रहरी हिरासतमा मृत्यु भएका छन्। आज हामी यो सभामा, यो विरोध सभामा उपस्थित भएका छौँ। आज सरकारले हामी कतिपटक दलित समुदायहरू दलितको न्याय माग्नका लागि हामी धरना बस्न पर्ने हो, हामी आफ्नो आवाज उठाउन पर्ने हो, हामीले सरकारसँग कति माग्नु पर्ने हो। हामीले श्रीकृष्ण विकको हत्या कसरी भएको छ त्यो तत्काल छानबिन गर सरकार भनेर केही त्यो ठाउँबाट चाहिँ उहाँको चाहिँ निष्पक्ष ढङ्गले चाहिँ समिति बनाएर चाहिँ उहाँको निष्पक्ष ढङ्गसँग चाहिँ उहाँलाई दोषीलाई कठघरामा उभ्यास भनेर मान्यज्यूहरू, केही मान्यज्यूहरू घटनास्थलमा गएको थियो। आजसम्म दुःख साथ भन्नुपर्दा आजसम्म त्यो घटनाले कुनै निष्पक्ष पाएको छैन, कुनै निकास पाएको छैन। हामी दलितहरू कति जेलसम्म एउटा युवाले अन्तर्जातीय विवाह गरेको कारण आज हामी एउटा धरना बस्न पर्ने हो। सरकारले हामीलाई आशा राखेको थियो केही नयाँ भन्ने, केही नयाँ भनेर आएकाहरू, केही गर्छु भनेर आएकाहरू आज पुरानाले केही गरेन, नयाँको केही आशा देखाएका थियो। आज सरकार पक्षका नेता राजसभाबाट सभापतिज्यूले चाहिँ रोस्टमबाट दलित समुदायमाथि चाहिँ रोस्टमबाट उहाँले दलितको लागि क्षमा याचना मागेको थियो। हामीले आशा गरेको थियो आगामी दिनमा हामी दलितहरू अबको दिनमा चाहिँ हामी दलित भएर बाँच्नु पर्दैन भन्ने चाहिँ हामीले आशा गरेको थियो। त्यसको केही दिनमा उल्टो आज हाम्रो युवा एउटा अन्तर्जातिको विवाहको कारण आज प्रहरी हिरासतमा मृत्यु भइरहेको छ। आज त्यो सरकार चुपचाप छ। आज त्यो सरकारमा प्रतिनिधित्व गर्ने मान्यहरू केही दिन अगाडि चाहिँ घटनास्थलमा पुगे पनि आज सरकारसँग सदनमा उहाँले उठाउन पर्ने आवाजहरू आज गुणगान छ। म आग्रह गर्न चाहन्छु मान्यज्यूहरूलाई, म यही धरनाको विरोध धरनाबाट म आग्रह गर्न चाहन्छु, दलितको आवाजहरू कुनै पार्टी होइन, पार्टीभन्दा माथि बसेर दलितका आवाज उठाउनको लागि म आग्रह गर्न चाहन्छु। आज हाम्रो एउटा 10 वर्षको बालक खगेन्द्र विक, जुन बालक एउटा गैर दलितको घरमा प्रवेश गरेको कारण निर्मम ढङ्गले कुटपिट भएका छ। ती बालकलाई हस्पिटल लैजाने क्रममा अर्को दलितमाथि फेरि आक्रमण भएको छ। आज यो राज्य टुलो टुलो हेरेर बसेको छ। आज यो राज्यको सरकार जुन प्रधानमन्त्रीले रोस्टमबाट माफी माग्न पर्ने हो, यो सरकारले आज सरकार होइन कि एउटा सभापतिले दलितको माफी मागेको छ। अब माफी मागेर हुनेवाला छैन। यदि अब यो सरकार यसै लाचार भएर बस्छ भने हामी अब 60 लाख दलितहरू अब चुप लागेर बस्नेवाला छैन। हाम्रो आवाजहरू अब हिजोका दलितहरू, हिजो मारिएका मरिएका दलितहरूको न्याय पाएको छैन। अबको दिन हामी 60 लाख दलितहरू अब हामी चुप लागेर बस्नेवाला छैनौँ। हामी अब यो अभियानमा हामी सुरुवात गर्नेछौँ। हामीलाई अब हतियार बनाउनको लागि कसैबाट काहीँबाट हामीलाई हतियार बनाएर ल्याउन आवश्यकता छैन। हामी यति दलितभित्र हतियार बनाउने हामी चाहिँ त्यति क्षमता भएका दलित छौँ। हामी अब यो सरकारलाई चुनौती दिन चाहन्छौँ। हामी अब यो दलितका लागि, हक हितका लागि यो सरकारले व्यवस्था गरिन्छ भने अब हामी मर्न र मार्नका लागि पछि हट्ने छैनौँ। म बागमती प्रदेशमा नेतृत्व गरिराख्दाखेरिमा यी दलितका आवाजहरू मैले उठाउनु पर्ने आवश्यकता रहँदाखेरिमा मैले सडकमा यो लोगो फुकाएर सडकमा उत्रिने छु र मैले यो आवाजहरू यो लोगो लगाएर सडकमा उत्रिनेछु भन्दै मेरो भनाइलाई चाहिँ अन्त्य गर्न चाहे। हस्, नमस्ते, धन्यवाद।